अनि के भनिन् भन्दाखेरि त्यो इन्डिया इन्टेलिजेन्स अफिसरले आज के बाद आपके पास कोई भी फोन नहीं आएगा। आजदेखि उसो तपाईलाई कसैको फोन आउँदैन। यदि आजदेखि उसो तपाईलाई फोन आयो भने तपाईले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। यत्रो मोटो मोटो चेनले बाँधेका पगलाहरू प्रार्थना गरिरिकन आज उनीहरू जिन्दगी जिरहेका छन्।
आमेन।
पागलपनमा हराएका 10 साल 14 साल हराएकाहरू पक्रिरिकन ल्याइकन आज उनीहरू मानिस भएपछि कसरी जिउनु पर्छ भन्ने कुरो जिरहेका छन्। कसरी भन्नुहोस् त, उनीहरू कसरी जिए, उनीहरू कसरी जिउन सिके उनीहरूले?
पुरानो वर्ष,
हजुर,
पुरानो वर्ष।
सबभन्दा पहिला एउटा कुरो याद राख्नुहोस्, उनीहरू जिउन कसरी सिके भन्दा मेरो लागि यीशु मसीह जिउनु भयो, यीशु मसीह आफ्नो लागि नजिएर यीशु मसीह मेरो लागि जिउनु भयो। अब म आफ्नो लागि जिउँदिनँ, मेरो लागि म अरूको लागि जिउनेछु।
आमेन।
त्यो अब त्यस्तै प्रकारले जो व्यक्ति मद्वारा जिइन्छ त्यो व्यक्ति आफ्नो लागि जिउँदैन, ऊ फेरि अरूको लागि जिउँछ। यस्तै प्रकारले परमेश्वरको राज्य यो संसारभरि फैलिँदै जान्छ। बुझ्नुभयो? त्यसले गर्दा Christian life is not for yourself, Christian life is for other. मसीह जीवन आफ्नो लागि होइन, मसीह जीवन अरूको लागि हो। मसीह जीवन अरूको लागि, अरूको लागि जिउनु पर्छ। एक दिन म काहीँ मिटिङमा थिएँ, मलाई एउटा फोन आयो। एउटा फोन आइकन मलाई भन्छन् कि पास्टरज्यू तपाईँ कहाँ हुनुहुन्छ? मैले भने म मसुरीमा छु। अनि उहाँले भने पास्टरज्यू हामी तपाईँलाई आफ्नो घरमा लिएर जान चाहन्छौँ भने। मैले भने म त अहिले मिटिङमा छु, कहिले आउनुहुन्छ भने म 3 दिनको बादमा आउँछु। म आउनुभन्दा अगाडि नै त्यो भाइहरू चाहिँ आइकन मेरो गेटमा पर्खिरहेको रहेछन्। अनि ब्याग राख्ने बित्तिकै मलाई तुरन्त घरमा लिएर गए। अनि म तुरन्त घरमा गएँ त घरमा के देखेँ भन्दाखेरि चाहिँ उसको आमा 60 सालको आमा पलङमा लामपसार, पलङमा न होस छ न जोस छ। के भएको भन्दाखेरि चाहिँ लुधियाना सिएमसी हस्पिटलबाट आमाको लास्ट स्टेज भनिकन पठाएको, मृत्यु तर एकदमै मरेको तुल्य। के भयो भन्दाखेरि चाहिँ दिमाग सुन्निएको अनि तपाईँको शिरमा टाउकोमा क्यान्सर, जसले गर्दाखेरि उसको पुरा शरीर नै स्वेलिङ भएको, पुरा शरीर नै स्वेलिङ भएको अनि पुरा शरीर स्वेलिङ भइकन the last स्टेजमा पुगेको। अनि म गएँ हेरेँ, हेर्दाखेरि एकदमै लास्ट अवस्थामा। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरिकन मैले भने एक हप्ताको बादमा आउँछु म। एक हप्ताको बादमा गएँ, एक हप्ताको बादमा जाँदा त्यो आन्टीलाई पलङमा बसिरहेको मैले देखेँ।
आमेन।
फेरि प्रार्थना गरेँ अनि गएँ, अर्को हप्ता आउँछु म भनेर। अर्को हप्ता आउँदाखेरि त्यो आन्टीलाई बाहिर बरन्डामा घुम्दै गरेको देखेँ। अनि जब फेरि मैले प्रार्थना गरेँ, मैले भने म अर्को हप्ता आउँछु भन्दा अर्को हप्ता जाँदा सोधेँ, आन्टी घरमा थिएन। आन्टी खोइ भनेर सोद्धाखेरि आन्टी त गइन् अरे। ला डर पनि लाग्यो। मैले त भनेको थिएँ ल मैले त जानुको लागि प्रार्थना गरेको थिइनँ, म त यहीँ बस्नुको लागि प्रार्थना गरेको थिएँ, आन्टीले त नभनिकन जानुभएछ मनमा लाग्यो। अनि अप्ठ्यारो एकदम अचम्म लाग्यो, ओ आन्टी त गएछन् भनेर। म त नजाओस् भनेको यिनै बसोस् भनेर प्रार्थना गरेको, बुढी त हिँडेछ, डर कस्तो नराम्रो लाग्यो। अनि त्यहाँदेखि त आधा घन्टा जति बात गरेको, ल अब के गर्ने आन्टी त हिँडिहालेछ भनेर आफैभित्र बात गर्दै सोचेँ र निस्किनु आँटेको त बुढी त ऊ परबाट त भैँसीको घाँस लिएर ठिङ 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 आउँदै रहेछ। अनि म त सम्झेँ कि गयो भन्दाखेरि त म त गएछ भनेको त भैँसीको घाँस लिनु गएको रहेछ, त्यो भन्नु पर्थ्यो नि, भैँसीको घाँस लिनु गयो भनेर गयो मात्रै भन्थ्यो।
के हो भन्नुहोस् त? मेरो लागि ख्रिस्ट जिउनु भयो, ख्रिस्ट आफ्नो लागि जिउनु भएन, मेरो लागि ख्रिस्ट जियो। म आफ्नो लागि जिएन, म त्यो आन्टीको लागि जिएँ। आज त्यो आन्टी आफ्नो लागि जिएको छैन, त्यो आन्टी अरूको लागि जिउँदैछ।
आमेन। हालेलुया।
यही हो ख्रिस्ट, यही हो मसीह जीवन, यही हो मसीह जीवन। तपाईँले चेन लाउनु भएको होला नि, चेनमा टुक्रा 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 हुन्छ, थाहा छ? तर त्यो टुक्रा टुक्रा के हुन्छ? हँ? जोडिएको हुन्छ, एक दुसरासित जोडिएको हुन्छ, कनेक्ट हुन्छ। मसीह जीवन पनि यस्तै connect to connect, connect to connect हुने हो। तबै परमेश्वरको राज्यको वृद्धि हुन्छ, तबै परमेश्वरको राज्य फैलिँदै जान्छ। आउनुहोस्, एकछिन आफ्नो जग्गामा उभिनुहोस् त। सबैजनाले आँखा बन्द गरिदिनुहोस्।